फिल्म लाली बजारलाई अदालतले रोकिदिएर राम्रो काम चाहिँ गराएर रहेछ। कसरी भन्दाखेरि यस्तो राम्रो फिल्म चाहिँ सबैले थाहा पाए, किनकि अदालतले रोकिदिए पछाडि फिल्म कस्तो होला के होला भन्ने चासो सबैमा भयो र यो एउटा जेन्युन कन्टेन्ट, एउटा महत्त्वपूर्ण फिल्मको श्रेणीमा राख्छु मैले यो फिल्मलाई। यस्तो बवाल फिल्म, यस्तो मार्मिक फिल्म यो नेपालमा मात्र होइन, देश विदेशमा सबै ठाउँमा देखाउनु पर्ने र प्रतिस्पर्धामा लैजानु पर्ने खालको फिल्म नेपाली दर्शकहरूले थाहा नपाइदिएको भए अथवा नेपाली दर्शकहरूले हेर्न छुटाउँथे कि भन्ने डर चाहिँ मलाई अहिले लाग्यो कि त्यो अदालतले गरेको झन् यताउति कुराहरूले गर्दाखेरि चाहिँ फिल्म प्रमोसनमा सहयोग भएको जस्तो मैले मानेको छु। किनकि यो फिल्म जनताले, नेपाली दर्शकले चाहिँ नोटिस गर्न पाए फिल्म कस्तो थियो भनेर, र अहिले सबैको ध्यान भएर पनि होला अहिले हलहरूमा प्रायः सबै हाउसफुल गइरहेको छ। मैले पोखराको सिनेरियोमा कुरा गरिरहेको छु। राम्रो कामहरूको अगाडि केही केही अडचनहरू आउँछन् नि त, त्यसकारण पनि यो अदालतको केसहरू यो फिल्मलाई लागेको होला भन्ने चाहिँ मलाई अहिले महसुस भयो। किनकि फिल्म एउटा कोहिनूर बनेको छ। यो फिल्मलाई छुट्टै रेस्पेक्टका साथ चाहिँ म यो रिभ्यू दिन गइरहेको छु। फिल्म अति बवाल छ, सिरियसली बवाल छ। यो चाहिँ अहिलेसम्मको कन्टेन्टहरूमा सबैभन्दा बलियो कन्टेन्ट भनेर पनि मैले मेरो पर्सनली दाबी गर्न चाहिँ म चाहन्छु। फिल्म सकिए पछाडि दर्शकले ताली बजाउने, उठेर सम्मान दिने फिल्म तपाईँले कति हेर्नु भएको छ अहिलेसम्म? त्यही पनि नेपाली फिल्म एका दुई गनेर, औँलामा गनेर होला होइन, तर यो फिल्म लाली बजार पनि त्यो फिल्महरूमध्ये एउटा फिल्म पर्छ जुन फिल्म चाहिँ हेरिसके पछाडि दर्शकहरूले रेस्पेक्टली चाहिँ ताली बजाइरहेका छन्। सिरियसली भन्दैछु म, दर्शकले फिल्म सके पछाडि ताली बजाएर मात्र हलबाट निस्किन्छन्। त्यो लेभलको अनुभव मैले गरेँ फिल्म लाली बजार हेर्दाखेरि। मैले भनि नै हालेँ, फिल्म उच्च स्तरीय बनेको छ। वादी समुदायको कथा मात्र होइन, यो नितान्त एउटा बलियो बन्डिङ स्टोरी छ। आमा छोरीको कथा छ, त्यो समाजमा भएको एउटा नारीको कथा छ, एउटा युगमा गरेको, त्यो समाजले गरेको, त्यो परिवेशले गरेको शोषणको कथा छ फिल्म लाली बजार। हामी दर्शकले पनि यो फिल्मलाई हेरिदिनुपर्छ प्लिज। यो कुनै पनि पेड प्रमोसन होइन, म हृदयबाट नै भन्न चाहन्छु यो लेभलको फिल्म नछोडिदिनु होला। एकदमै रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँ नेपाली फिल्मलाई माया गर्नुहुन्छ भने यो अति नै जेन्युन फिल्म बनेको छ। अहिलेसम्मकै सिनारियोमा मैले कुरा गरिरहेको छु। फिल्मले समग्र त्यो बेलाको वादी समुदायको कथा बोलेको छ। हाम्रै देश नेपालमा पनि, नेपालभित्र पनि अर्को देश भन्न चाहन्छु म चाहिँ, जुन त्यो लाली बजार फिल्ममा देखाउन खोजिएको छ त्यो संसारै अर्को छ क्या। त्यहाँको समाजै अर्को छ। त्यहाँको समाज नै कस्तो छ भन्दाखेरि छोरी जन्मे पछाडि उसले चाहिँ आफू बेचिएर अथवा प्रस्टिट्युटको काम गर्नु नै त्यहाँको प्रथा नै हो भनेर देखाइएको छ, अथवा त्यो बेलाको प्रथा नै हो भनेर चाहिँ फिल्म हेर्दाखेरि हामीलाई लाग्छ। तर क्यारेक्टरले के बोलिरहेको छ भन्दाखेरि त्यो प्रथा होइन, त्यो चाहिँ जाने बुझेका जुन सेठ जमिनदारहरूले अथवा त्यो बेलाको धनीमानीहरूले चाहिँ गरेको शोषण हो, जुन चाहिँ वादी समुदायप्रति एउटा यौन शोषण हो भनेर चाहिँ फिल्मको क्यारेक्टर, स्वस्तिमाको क्यारेक्टर मधुले बोलेको छ। फिल्म नितान्त एउटा वादी समुदायभित्रको एउटा नारीको कथा हो, जुनको दायराभित्र एउटा संसार छ, उनको जीवनी नै त्यही छ। प्रस्टिट्युटको काम नै उनको जीवनी हो, उनको पुस्तौँदेखिको काम हो। त्यो समाजमा चाहिँ छोरी मान्छेले चाहिँ घरको मुली भएर प्रस्टिट्युटको काम गरेर चाहिँ समाज आफ्नो घर परिवार चलाउँछन्। त्यसलाई चाहिँ खुलम खुला त्यो समाजले पनि छुट दिएको छ। उसका आमा बुबाहरूले पनि त्यो नै धन्दा गर्नु नै त्यो त्यसैको लागि बनेको हो, त्यसैको लागि जन्म भएको भनेर उसका दाजुभाइ, आफ्नो श्रीमान, बा आमा सबैले नै एउटा नारीलाई, एउटा छोरीलाई चाहिँ त्यो काममा हाँसी खुसी नै लगाइदिन्छन्। त्यो खालको कथा देखाइएको छ। र त्यो अवस्थाबाट चिर्दै यो प्रथा होइन, यो शोषण हो भनेर चाहिँ मधुको क्यारेक्टर, स्वस्तिमाको क्यारेक्टरले चाहिँ यो फिल्ममा एउटा क्रान्तिको काम गरिरहेको छ। त्यस पछाडि त्यो समाजभित्र पनि त्यस्तो अवस्थामा पनि प्रेम सम्बन्धलाई देखाइएको छ। आफै कल्पना गर्नु न, त्यो समाजमा भएको प्रेम सम्बन्ध कस्तो थियो होला। नथी प्रथा भन्ने जुन देखाइएको छ, जहाँ चाहिँ छोरी जन्मे पछाडि चाहिँ त्यहाँको हुने खाने जमिनदारले, त्यहाँको राजाले भनौँ ले चाहिँ छान्नु पाउने होइन, अथवा यो चाहिँ मेरो हो भनेर चाहिँ अगाडि नै नथी लगाइदिनु मिल्ने त्यो खालको प्रथा देखाइएको छ। यो प्रथाभन्दा पनि शोषण देखाइएको छ भन्न चाहन्छु म चाहिँ। त्यो शोषणलाई चाहिँ प्रथाको रूपमा चाहिँ त्यहाँ स्थापित गरिएको रहेछ। तपाईँ आफै सोच्नु कि त्यस्तो समाजमा एउटा प्रेमको कोपिला फुलाउनु चाहिँ मेकरले कसरी प्रेजेन्ट गर्यो होला नि त्यो कुरालाई, अथवा त्यो समाजमा मधुले चाहिँ आफ्नो जीवन चाहिँ त्यो दायराभन्दा बाहिर बाँच्न खोजिरहेकी छन्, सपनाको संसार खोजिरहेकी छन्। त्यो कस्तो मार्मिक दृश्य होला, कस्तो मार्मिक अवस्था होला, त्यो तपाईँले फिल्म हेरेर अवश्य पनि मनन गर्न सक्नुहुनेछ। यो फिल्मको मेकर सानोतिनो मेकर पनि होइनन्, जसले टलकजन भर्सेस टुल्के, महाजात्रा, जात्रा, जात्रे जात्रा जस्ता फिल्महरू, महापुरुष जस्ता फिल्महरू बनाए, त्यस्तो मेकरले बनाएको फिल्म हो यो। यो नराम्रो भन्ने कुरै छैन। ती सबै फिल्मभन्दा सयौँ गुणा बेटर प्रस्तुति चाहिँ यो फिल्ममा मेकरले चाहिँ यो फिल्म लाली बजारमा दिएका छन्। यति मैले भनिदिएँ, तपाईँ आफै पनि महसुस गर्नुहुन्छ यो फिल्म हेरे पछाडि। प्लिज यो फिल्म फेरि पनि एकचोटि भन्न चाहन्छु, नछुटाउनु होला, हेरिदिनु होला, माया गरिदिनु होला। फिल्मभित्र त्यस्ता अनेकौँ एङ्गलहरू छन् जहाँ चाहिँ त्यो कथा मर्न नदिनको लागि मेकरले कति दुःख गरेका छन् भनेर चाहिँ देख्न सकिन्छ, महसुस गर्न सकिन्छ। अब कुरा गरौँ फिल्ममा स्वस्तिमाको रोलको बारेमा। एज अ मधुको क्यारेक्टरमा उनी छन्, अति बबाल। स्वस्तिमालाई चाहिँ एकदमै सलाम गर्न चाहन्छु म चाहिँ, जसले चाहिँ यस्तो क्यारेक्टरलाई चाहिँ एक रत्ती पनि तलमाथि नहुने गरेर, एक एमएम पनि तलमाथि नहुने गरेर, थोरै पनि बास नहुने गरेर बडो डुबेर यो फिल्ममा चाहिँ स्वस्तिमाले यो रोल, यो भूमिका निर्वाह गरेकी छिन्। एकदमै सलाम। एउटा आँट चाहिन्छ, एउटा भरोसा चाहिन्छ, गर्छु भन्ने सोच हुनुपर्छ क्या। यो जो पाए त्यसले यो क्यारेक्टर गर्न अति नै गाह्रो छ, त्यसरी डुब्न गाह्रो छ, त्यसरी दर्शकलाई भिजाउन गाह्रो छ। Swastima one of the best finest actress भन्न चाहन्छु म चाहिँ। नेपालमा मात्र होइन, उनले चाहिँ प्रतिस्पर्धामा भनौँ न, यो फिल्म चाहिँ फेस्टिभलहरूमा चाहिँ लग्यो भने स्वस्तिमालाई अवश्य पनि अवार्ड पाउन चाहिँ जायज छ। सामान्य हिसाबले भन्नुपर्दाखेरि हामीले सोचेको लेभलभन्दा माथिको साँच्चीकै उनी त्यो क्यारेक्टर होइन कि उनी स्वस्तिमा होइनन्, उनी मधु हो भनेर चाहिँ हामीलाई मजाले रियलाइज गराइदिएकी छन्। त्यसै गरी मधुको लभरको भूमिकामा जुन क्यारेक्टर छ उनको रोल पनि अति बवाल छ। जुन हुलाकीको क्यारेक्टरमा छन् उनी, मर्म उनले प्रस्तुत गरिदिएका छन्, उनी पनि सानोतिनो कलाकार होइनन् भनेर उनले प्रश्न पारिदिएका छन्। जुन नारायणको भूमिकामा छन् फिल्ममा, मधुको लभर छन् उनी, अति नै मिठो केमिस्ट्री उनीहरू दुईले प्रस्तुत गरेका छन्। त्यस्तै गरी मधुको छोरी महारानीको भूमिकामा जुन बाल कलाकार छन् उनको रोल पनि अति नै बवाल छ। त्यो सानो भएर पनि कतै जर्काएको छैन, उनले कस्तो इनोसेन्ट पर्फर्मेन्स गरेकी छन्। उनको डान्सको त तारिफ छँदै थियो, उनको रोल, उनले गरेको अभिनय पनि अति बवाल छ, यो कुरामा कति पनि डाउट छैन। त्यस्तै गरी राजाको एउटा नेगेटिभ क्यारेक्टरै भनौँ, त्यसको भूमिकामा रहेका रविन्द्र सिंह बानिया पनि ठ्याक्कै के जे गर्न खोजेका हुन् त्यो स्पष्ट उनले फिल गराइदिएका छन्। समग्रमा सबै नयाँ पुराना सबै कलाकारहरू जति पनि रोलमा छन् सबै पर्फेक्ट, त्यो लागिरहेको छैन कि उनीहरूले एक्टिङ गरिरहेका छन्। साँच्चै कि त्यो समाजलाई चाहिँ छर्लङ्गै ऐनामा देखिने खालको काम चाहिँ सबै कलाकारहरूले गरेका छन्। अति बबाल लाग्यो मलाई यो कुरामा चाहिँ। अब आउँ डिरेक्टरको पाटोमा। फिल्म डिरेक्सन वाइज अति बबाल छ। उनले कहीँ पनि यत्तिको फिल्म यसरी प्रेजेन्ट गरिदिँदाखेरि, यो लेभलको फिल्म बनाउँदाखेरि चाहिँ डिरेक्टरलाई यहाँ ऊ भनेर कमेन्ट गरेर धेरै टर्चर दिनु पनि हुँदैन, किनकि one of the best finest product चाहिँ निकालिदिएका छन् film Lali Bazaar. Director story writer M थापाले छुट्टै हाइप, एउटा महत्त्वपूर्ण एउटा छुट्टै हाइपमा चाहिँ एम थापाले चाहिँ यो फिल्मलाई डिरेक्ट गरेका छन्। त्यसै गरी उनले कतै पनि फिल गराएका छैनन् कि हामीलाई चाहिँ यो वादी समुदाय यत्तिकै देखाएको यस्तो उस्तो होइन। सेटको कामहरू जुन देखाउनु पर्ने फ्रेमिङको कामहरू सबै अति बवाल गरेका छन्। अब फिल्ममा कुरा गरौँ डिओपीको कुराहरू, उनले जे खिचेका छन् त्यो दामी छ। इमोसनलाई कसरी क्याप्चर गर्न पर्छ भनेर चाहिँ डिओपीले राम्रोसँग देखाइदिएका छन्। सिनेमेटोग्राफी दामी छ, म्युजिकको कुरा पनि अति पर्फेक्ट छ। फिल्ममा भएका अरू सबै एलिमेन्ट्सहरू सबै दामी छ। कलरिङ चाहिँ मलाई यो चाहिँ बलिउड लेभलको कलरिङ फिल गरेँ मैले, त्यो लेभलको कलरिङ गरेका छन् फिल्ममा। त्यो हेर्दाखेरि ठ्याक्कै लाग्छ कि हामी त्यही टाइममा, त्यही टाइम पिरियडमा हामी त्यहाँ पुगेका छौँ भन्ने चाहिँ कलरिङले चाहिँ ठ्याक्कै देखाइदिएको छ। जुन सिनारीमा फिल्म सके त्यो अति नै पर्फेक्ट छ। हरेक फिल्ममा कमजोरी हुन्छ, तर यो फिल्मको सबैभन्दा ठुलो कमजोरी चाहिँ एउटै हो, त्यो हो बजेट। यो फिल्मको मात्र कमजोरी होइन, यो समग्र नेपाली चलचित्र क्षेत्रकै कमजोरी हो। यस्तो दामी फिल्मलाई चाहिँ अझै बजेटमा चाहिँ पुरै अझै ठुलो परिवेशमा देखाउन पाएको भए अझ दामी हुन्थ्यो, अझ खत्रै हुन्थ्यो। तर यो फिल्म चाहिँ त्यो लेभलमै छ, तैपनि बजेटको अभाव चाहिँ र त्यो कास्टहरू थोरै गर्दाखेरि अथवा जुन सेट तयार गरिएको छ, जुन सेट देखाइएको छ फिल्ममा, त्यो सेट चाहिँ अझै ठुलो बनाउन पाएको भए, अझै त्यो बजारहरू अझै ठुलो बनाउन पाएको भए त्यो चाहिँ बजेटले मात्रै सम्भव हुन्थ्यो। जुन बजेटमा यो फिल्म तयार पारिएको छ अति नै बेस्ट छ, त्यो कुरामा डाउट छैन। एउटै मात्रै कमजोरी यो फिल्ममा बजेटको कमी भयो, अझै ठुलो गरेर हेर्न पाएको भए अझै झन् खतरा चाहिँ हुन्थ्यो। समग्रमा मैले यो रिभ्यूलाई धेरै केही बोल्न चाहिनँ, किनकि मेरो शब्दले चाहिँ यो फिल्मको बयान गर्न चाहिँ पुग्दैन, मेरो शब्दै पुग्दैन, मलाई आउँदैन, म जान्दिनँ पनि, किनकि यो राम्रो भन्दा पनि माथिल्लो लेभलको चाहिँ महत्त्वपूर्ण फिल्म बनेको छ। कतै पनि बोर हुँदैन तपाईँलाई, कतै पनि झ्याउ लाग्दैन। जब तपाईँ फिल्ममा बस्नुहुन्छ, फिल्म अन्तिमसम्म तपाईँ फिल्मको कथामा डुबेको डुबे हुनुहुन्छ, रुनुहुन्छ। तपाईँ यो फिल्म हेर्दा हरेक मोमेन्ट महसुस गर्नुहुन्छ। अति नै दामी छ फिल्म। यो फिल्मलाई चाहिँ तपाईँहरूले चाहिँ कति पनि नछुटाइदिनु होला, माया गरिदिनु होला एकदमै रेस्पेक्टली साथ। फिल्म फेरि पनि एकचोटि म यो फिल्मलाई ताली बजाउन चाहन्छु। यस्तो बवाल प्रेजेन्टेसन, बवाल एक्टिङ, बवाल डिरेक्सन, बवाल स्टोरी, एकदम रेस्पेक्टली म सलाम गर्न चाहन्छु। फेरि एकचोटि ताली बजाउन चाहन्छु। अन्तिममा यो रिभ्यूको अन्तिममा पनि दामी फिल्म बनेको छ, एकचोटि अवश्य पनि हेर्नु होला फिल्म लाली बजार।